30 घर छियै ने, तऽ एक महीनाके 100 रुपैआ हमरा सबके उठबै छियै। 100 रुपैआ महीनाके 100 रुपैआ उठाके।
खुसी लागिरहेछ। हामी 100को महिनाको बचत गर्छौँ, त्यो बचत पैसाले यो के भन्छ हौद सफा गर्छौँ, बिजुली बिल तिर्छौँ। नमस्ते, मेरो नाम मिना पासवान, मेरो घर पहडिया, वार्ड नम्बर 11।
यो शौचालय बनाउनुभन्दा अगाडि यो गाउँका मान्छेहरू दिसा पिसाब गर्न कहाँ जाने गर्थे?
यो शौचालय नहुँदा पहिला हामी चौरीमा जानु पर्थ्यो, अर्काको खेतमा जानु पर्थ्यो, यो बाँसघारीमा जानु पर्थ्यो। जस्तो कि राति राति हुँदा पनि अब मान्छेलाई बाहिरै जानु पर्थ्यो अनि सर्पहरूको डर हुन्थ्यो एकदम। अर्काको खेतहरूमा जाँदा पनि मान्छेहरूले गाली गर्नुहुन्थ्यो, हाम्रो खेतमा गयो फोहोर गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो। चौरीमा जानु पर्थ्यो बच्चा सच्चा सबैले लिएर, जस्तो कि गर्भवती महिलाहरू पनि सकि नसके पनि चौरी जानु पर्थ्यो। सर्पहरूको पनि डर हुन्थ्यो, एकदम बिजोग थियो हाम्रो। हिलोमा पानी पर्दा, हिलोमा त्यस्तो पानी पर्दाखेरि पनि जानु पर्थ्यो हामीलाई चौरी।
अनि त्यति मात्र नभएर यहाँ त शौचालय नभएको बेला त खुला दिशा गरेका मान्छेहरूलाई प्रहरीले गाडीमा पनि लान्थ्यो नि कुनै बेला।
लान्थ्यो, गाडीमा उठाएर लान्थ्यो। के भन्छ समात्यो भने 500 रुपियाँ जरिमाना पनि लगाउनु भएको थियो।
अब कुरा गरौँ, यो सामुदायिक शौचालय बनाएपछि चाहिँ कतिको सेवा पुग्यो तपाईँहरूलाई?
एकदम धेरै सेवा पुगेको छ, एकदम खुसी लागेको छ हामीलाई। यो दलित जनकल्याण युवा क्लबले हामीलाई यो टोयलेट दिनुभएछ, हामीलाई एकदम खुसी लागेको छ। एकदम अहिले चौरी जानु पर्दैन, जतिखेर राति होस् जतिखेर 12 बजे हामीलाई एकदम सजिलो भएको छ। राति जति बजे होस् यहाँ टोयलेट आउँछ, एकदम सजिलो भएको छ। बच्चाहरू पनि कहीँ जानु पर्दैन अहिले, जस्तै गर्भवती महिलाहरू पनि अहिले बाहिर जानु पर्दैन, एकदम सबैलाई एकदम सजिलो भएको छ, एकदम खुसी भएको छ हामीलाई।
अब यो गाउँमा त धेरै बालबच्चाहरू पनि देख्यौँ हामीले।
हजुर,
ठुला त चौरीमा जाने भयो पहिलाको कुरा, बालबच्चाहरूले त खुला दिशा गरेर गाउँ नै गनाउँथ्यो होला नि।
पहिला गनाउँथ्यो, एकदम फोहोर हुन्थ्यो, यति यति यतातिर पनि एकदम फोहोर हुन्थ्यो, त्यो पोखरीहरूमा एकदम फोहोर हुन्थ्यो। बच्चाहरू त अब धेरै टाढा जान सक्दैन, अनि नजिकै नजिक एकदम फोहोर हुन्थ्यो,
त्यो नजिकको पोखरी पनि पुरै नै फोहोर हुन्थ्यो।
एकदम फोहोर हुन्थ्यो। अहिले चाहिँ यो टोयलेट बनाएदेखि एकदम सफा छ, जहाँ पनि मान्छे राम्रोसँग गएर बसेर आराम गर्न सकिन्छ, एकदम सफा छ अहिले।
अब त्यो पोखरीमा त तराईको ठाउँ होइन, कपडा धुने भाँडाकुँडा धुने काम पनि त गर्दो रहेछ, मैले देखेको थिएँ।
हजुर हजुर, गर्छ,
अब मान्छेहरूले त्यहीँ दिशा गर्ने, फेरि त्यहीँको पानीले भाँडाकुँडा माझ्दाखेरि होइन, यो गाउँको मान्छेहरू बिरामी पर्दैन थियो पहिला?
पर्थ्यो एकदम झाडा पखाला, एकदम बिमारी ज्वरो सोरो यस्तो भइरहेको थियो।
अहिले नि
अहिले एकदम राम्रो छ, त्यस्तो छैन अहिले, त्यस्तो झाडा पखाला ऊ पनि छैन अहिले, एकदम राम्रो छ।
शौचालय बनाएपछि पैसा तिर्नुपर्ने होइन, यस्तो अलिकति यो गर्न नपाए हुन्थ्यो भन्ने खालको केही छ त्यस्तो?
हजुर, छैन सर, एकदम हाम्रो त खुसी लागिरहेछ। हामी 100को महिनाको बचत गर्छौँ, त्यो बचत पैसाले यो के भन्छ हौद सफा गर्छौँ, बिजुली बिल तिर्छौँ, बल्बहरू लगाउँछौँ, हामीलाई एकदम खुसी लाग्छ। एकदम केही त्यस्तो भएको छैन, खुसी लागेको छ।
सामुदायिक शौचालय कसरी सञ्चालन हुन्छ बताइदिनुहोस् न।
मतलब ई टॉयलेट हमरा सबके नहि छलै। टॉयलेट सञ्चालन करै छियै। हमरा सबके अथी 30 जना छियै ने, तऽ 30 जना छियै तऽ
30 जना होला, 30 घर होला।
30 घर होला। हमरा सबके 30 घर छियै, तऽ ई टॉयलेट 30 घर छियै ने, तऽ एक महीनाके 100 रुपैआ हमरा सबके उठबै छियै। 100 रुपैआ महीनाके 100 रुपैआ उठाके मतलब विद्युत बिजली बिल फरियाबै छियै, टॉयलेट सफा करै छियै, हौद सफा करै छियै। कथी बीज अथी टूटै हइ बॉल आओर अथी होइ छै तब मतलब फीज होइ छै तऽ से सब कीन कऽ दै छियै।
उहाँले भन्नुभयो फर्स्टमा शौचालय प्रयोग गर्दाखेरि समूहहरू बैठक गरेर अनि चाहिँ महिनामा 100 रुपियाँ जम्मा गर्छ। त्यो जम्मा 3 जना के अरे 30 घर दुरीले चाहिँ प्रयोग गरिरहेछ। त्यो 30 घर दुरीबाट चाहिँ प्रत्येक महिना 100-100 रुपियाँ उठाएर चाहिँ बिजुली बिल, त्यसै गरी बलहरूको पनि पैसा, बलहरू फिज भयो भने त्यो पनि तिर्ने, अनि हदहरू सफा गर्ने, सेफ्टी ट्याङ्की।
हौद सफा गर्ने।
ए, सेफ्टी ट्याङ्की सफा गर्ने।
एक एक
सेफ्टी ट्याङ्की त्यही बचत गरेको जुन 100 रुपियाँ महिनाको 100 रुपियाँ राख्नुहुन्छ नि उहाँहरू बचत, त्यसबाट चाहिँ सेफ्टी ट्याङ्की सफा गर्ने।
महिना एक घरमा तिन, एक टॉयलेटमे, एकटा टॉयलेटमे 3 जना,
अनि एउटा शौचालयबाट 3 घरले चाहिँ प्रयोग गरिरहेछ भनेर उहाँले।
तीन घरके
कसरी सरसफाइको व्यवस्था मिलाउनु भएको छ
सबैजना मिलके करै छै सर। सबैजना मिलके करै छै सफा।
के भन्नुभयो?
सफा चाहिँ उहाँले के अरे होल शनि शनिबार चाहिँ सबैजना मिलेरै गर्नुहुन्छ सफा। अनि अब तिनजना एउटा शौचालय चाहिँ तिनजनाले प्रयोग गरेछ, तिन घरले चाहिँ त्यो पालो पालो सिस्टम, एक दिन उहाँले गर्ने, अर्को दिन उहाँले गर्ने भनेर त्यसरी चाहिँ उहाँहरू एउटा सेड्युल बनाउनु भएछ। अनि त्यही अनुसार चाहिँ सरसफाइ पनि गरिराख्नु भएको छ।